छ कि छ्या भन्छ। Hello everyone, welcome to my channel. आज चाहिँ धेरै दिनमा म भिडियोहरू बनाउँदैछु है। आजदेखिको चाहिँ म भिडियो बनाऊँ भनेर सोच्दै थिएँ है। घरमा बस्दा बस्दा एकदम अल्छी लाग्यो है। अनि के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ मैले चाहिँ बेलुका आलुको मोमो बनाउनु आँटेको थिएँ हो। अनि त्यसको लागि चाहिँ मैले रेडी गर्दैछु। अहिले दिउँसो नै रेडी गरेको हो। दिउँसो भन्दा पनि कति बजिसक्यो, 4 बज्नु आँटिसक्यो हो। बाहिर चाहिँ फेरि यस्तो डरलाग्दो हावा चल्दैछ, हेर्नुहोस् त हावा। कस्तो डरलाग्दो आउँदैछ नि हावा। लुगाहरू उठाउँछु म। अस्तिको दिन धोएको होला लुगा हो, कहिले भन्दाखेरि स्याटरडे फ्राइडे नै धोएको मैले लुगाहरू हो। अझै पनि सुकेको छैन, हेर्नु न। आज चाहिँ बल्ल सुक्यो र अब उठाउँछु। अझै यहाँ उभिनुपर्छ कि, यहाँ त झन् डरलाग्दो हावा चल्छ, झन्डै मान्छेलाई नै उडाउने खालको हावा चल्छ। अहिले वेदरै ठिक छैन, के हो, घरि पानी पर्छ हो। घाम त अब एकछिन एकछिन मात्रै आउँछ, घामको त अब दर्शनै गर्नु पाएको छैन हो। के वेदर त केही भन्नु सक्दैन। यहाँ चाहिँ नहेरेको हेर न क्यामेरामा चाहिँ। यति राम्री छ कि छ्या भन्छ।
हल्लेको यस्तो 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 हुन्छ, आफै हल्लेर यस्तो यस्तो भइरहेछ।
ल, यति राम्री देखिरहेछ, पहेँलो टोपीले त झनै राम्री।
झनै राम्रो पहेँली है।
हात के घिनलाग्दो दिएको?
नगर हौ, नगर होस्।
छिन।
मेरो त हात तल परिरहेछ। उही। हो, हो।
छ्या, हातहरू के हो, केटाको जस्तै छ।
केटा जस्तो देखेको राम्रो त।
अँ, केटीको जस्तै हुन्छ।
निस्क्यो, निस्क्यो।
प्याज पनि रेडी भयो है। अनि यहाँनिर मैले चाहिँ अदुवा ग्रेट गर्दैछु, अल्छी लाग्यो हो पिस्नुको लागि। अन्त यहाँ आलु पनि रेडी भयो। अब यसलाई छिलेर फेरि यहाँ प्याजसँग मिक्स गर्नुपर्छ। रेडी भयो मेरो किमा। अब यसमा चाहिँ चिज हाल्नुपर्छ है फेरि। अब चाहिँ म यसमा चिज हाल्नु आँटेको छु है। चिज हालेपछि झन् अझै मिठो हुन्छ है। यहाँ चाहिँ छ, चाहिँ देखाउँछु है। हेलो, अब चाहिँ म सुरु गरेको मोमो बनाउनुको लागि है। हेर्नुहोस्, मैले सबै रेडी गरिरहेको छु। मेरो आलुको किमा पनि रेडी भयो है, डल्ला बनाएर यहाँ बेलेर पनि राखेको छु। अनि अब चाहिँ म बनाउनु स्टार्ट गरेको है। अनि यसरी सबै बनाएर चाहिँ फेरि एकपल्ट फेरि बेलेर है, फेरि बनाउनु पर्छ। अनि बोजूले चाहिँ बेलिदिन्छु भनेर भन्नुहुँदै थियो हो, तर मैले फेरि अब बेल्नु अब सानो सानो बेल्छ हो, त्यसले गर्दा फेरि अब त्यो सानो त अब किमा पनि अट्दैन, त्यसले गर्दाखेरि चाहिँ होस् म आफै गर्छु भनेर चाहिँ मैले सबै गरेर चाहिँ यहाँनिर यो बनाउनु पनि जान्दिनँ त्यति साह्रो है, तर पनि मैले ट्राई गरेको।
भन्नु।
बोजू, मोमो कस्तो भयो आलुको? आलुको सेकेन्ड टाइम मोमो रहेछ, यो चाहिँ मेरो हातको हो।
मिठो भयो।
मिठो भयो?
मिठो भयो।
मिठो भएको छ मोमो।
मिठो भयो कि? दाँतमा अड्केन।
यो चाहिँ भन्नु खोजेको अड्केन भनेर भन्नुहुँदैछ कि बोजूले। यो चाहिँ के भनेको भन्दाखेरि चाहिँ नि, मासुको चाहिँ खाएको होइन भनेको, आलुको मोमो। आयो चाहिँ दुई ट्रिप खानुभएको, बस्नु भइरहेछ यहाँनिर अझै है, खान्छ है बाबाले। मिठो भयो। लु, अब फाइनली मोमो रेडी भयो, अब खान्छु। कतिलाई त आलुको मोमो के खाएको भनेर भन्छ होला नि, मासुको नखाएर आलुको मोमो के खाएको भनेर भन्छ होला। मिहिनेत गर्नु अल्छी भन्छ नि है, सब्जी आलुहरूको त, तर आलुको पनि मजाले बनायो भने त मिठो हुन्छ है।
चिप्लो चिप्लो भएछ यहाँनिर। टेबल पनि।
यम्मी।
चिसो भयो है? चिसो भयो।
चिसो भयो।
तताउनु अलिक भनेको त।
होस् सबै।
चिसो मिठो हुँदैन।
यम्मी। सेलाइहाल्छ। एकछिन राखेको।
सेलाइहाल्छ हौ यो मोमो त।
बदम चाहिँ ए बदम अचार चाहिँ मैले उयसको बनाएको, तिलको बनाएको अचार, पिरो मिठो छ। So thank you so much for watching my video. Bye, good night.